हेलो नमस्कार। पेरिस ओलम्पिक 2024 पनि सकिसकेको छ। यसभन्दा अगाडिका कथाहरू फेरि पनि रिपिट भएका छन्। सधैँ जस्तो अमेरिका, चाइना, जापानहरूकै वर्चस्व कायम देखियो अहिले पनि। हुन त कस्तो हुँदो रहेछ भने यो मान्छेहरूको स्ट्यामिना छ नि, यो स्ट्यामिना चाहिँ त्यहाँको क्लाइमेट अनुसार एउटा कुनै क्षेत्रमा चाहिँ एकदमै फरकै पर्दो रहेछ कि जतिसुकै तयारी गरे तापनि त्यसलाई मात दिने टाइपको होइन, त्यसलाई जित्ने तरिकाको हुनलाई चाहिँ अलि फरकै तरिकाले अगाडि बढ्नु पर्दो रहेछ। एउटा क्लाइमेटले नै फरक पर्छ होला। जस्तो हेर्ने हो भने जमैका देशमा चाहिँ अरू कुनै पनि गेमहरूमा त्यो हुन त सबैमा पार्टिसिपेट राम्रो देखियो, कम्पिटिसनमा चाहिँ आएको देखियो, तर रनिङमा हेर्ने हो भने त जमैकालाई त मात दिन त अरू देशले लगभग सकेनन् भन्दा पनि भयो नि होइन। अनि पहिलादेखि के त्यो किसिमको एउटा स्ट्यामिना हुनुमा सायद त्यहाँको एउटा क्लाइमेट अथवा चाहिँ त्यहाँको एउटा परिपाटी, त्यहाँको एउटा संस्कृतिले चाहिँ ठुलो भूमिका खेल्छ होला कि। नत्र अमेरिकाले जहिले अब स्वर्ण पदकको रूपमा हेर्ने हो अथवा काँस्य हेर्ने हो होइन, अथवा चाहिँ जुनसुकै पदक हेरे तापनि जहिले पनि पहिलो स्थानमा त छ, तर एज अ रनिङको साइडमा हेर्ने हो भने त जमैकालाई चाहिँ जित्न सकिरहेकै छैन कि। अनि त्यस्तै गरेर चाहिँ जिम्नास्टिकको कुराहरू हेर्ने हो, जुडोको कुराकानी हेर्ने हो होइन, आर्चरीका कुराकानी हेर्ने हो भने चाहिँ यो कोरिया, जापानहरू, चाइनाहरू चाहिँ एकदमै धेरै अगाडि, फेरि यिनीहरूलाई जित्न एकदमै गाह्रै पर्छ है। त्यो ब्यालेन्सका कुराहरूदेखि लिएर त्यो गर्ने कुराहरू चाहिँ कि यसरी यो यिनीहरू चाहिँ सायद जिनले पनि फरक पार्दो रहेछ भन्नेमा चाहिँ म एकदमै विश्वस्त भएँ है। जस्तो एउटा सानो मान्छेले सानैदेखि नै उत्तिकै बराबर तयारी गरे तापनि तिनीहरू चाहिँ पछि आएर चाहिँ थोरै मात्रामा केही रूपमा चाहिँ रिजल्टमा परिवर्तन आउँछ नि त। अब यसको पछाडि के कारण भन्ने हो भने चाहिँ अब जिनमै जानु पऱ्यो कि। एउटा जिन भन्ने कुरा हुन्छ जसले गर्दाखेरि चाहिँ कुनै पनि कुरामा चाहिँ पोख्त बनाउनको लागि चाहिँ सहयोग चाहिँ गरि नै रहेको हुन्छ जस्तो चाहिँ लाग्यो नै। अनि चाहिँ देखियो पनि, अब डाटाहरूले नै भन्न सुरु गरिसक्यो नि। अब यो जापानिजहरूको केसमा चाहिँ होइन, जुडोको केसहरू भयो, जिम्नास्टिकको कुराहरू भए होइन, अब ब्यालेन्सको कुराहरू सबै कुराहरूमा हेर्ने हो भने जापान, कोरिया र चाइनाहरू एकदमै अगाडि गइदिए कि। र यहाँको क्लाइमेट पनि हेर्ने हो भने अन्य सबै कुराहरूको पनि तयारी त्यो ब्यालेन्सको लागि चाहिँ जसरी गर्छन् नि अन्य साना साना क्रियाकलाप कि मात्र गेमको लागि मात्र नभएर आज दैनिक क्रियाकलापमा पनि जसरी यिनीहरूले एउटा ब्यालेन्सलाई अपनत्व गरेर चाहिँ अगाडि बढेको छन्, त्यो कुराहरूलाई चाहिँ अब एज अ देखिने रूपमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ फर्स्ट क्वालिटी भएर चाहिँ तिनीहरूको देखियो कि। यसरी जमैका पनि मैले बुझेको चाहिँ के छ भनेर हेऱ्यो भने सानैदेखि नै होइन त्यहाँको त्यो दौडिने धावक मात्र नभएर सबै प्रकृतिका मान्छेहरू छ नि एथलेटिक्समा चाहिँ एकदमै धेरै अगाडि हुन्छन् अरे त्यहाँकोहरू चाहिँ। अनि यसै गरी हाम्रो देशको पनि 6-7 जना कति पार्टिसिपेट हुनुहुन्थ्यो, अब कुनै पनि पदक चाहिँ लिन सक्नु भएन। अहिले पनि सधैँको जस्तो कथा रिपिट भइसक्यो। एउटा ओलम्पिक गेममा जे होस् स्वर्ण पदक ल्याउनु भनेको चाहिँ विश्वलाई मात दिनु हो नि त। त्यो जुनसुकै देशको अथवा जुनसुकै देशका युवाहरूको एउटा सपना हुन्छ कि अब आफूले लिन नसक्दा पनि आफ्नो देशले लिए तापनि त्यो हेर्न पाऊँ भन्ने सपना त हुन्छ होइन। त्यो चाहिँ अहिले पनि पुरा हुन सकेन। आशा छ अन्य अन्य ओलम्पिक गेममा चाहिँ हाम्रो देशले पनि कुनै न कुनै स्वर्ण पदक चाहिँ ल्याउनेछ। अनि यसरी चाहिँ यहाँ समग्रमा चाहिँ धेरै कुराहरू चाहिँ समेटिन्छन् कि एउटा ओलम्पिक गेम भनिन्छ, एउटा स्वर्ण पदक देखिन्छ नि त, हामीले खेल खेलेको देखिन्छ होइन। तर त्यसको लागि चाहिँ त्यो पहिलादेखि चाहिँ त्यसले कसरी तयारी गर्यो, त्यसको मानसिकता के थियो होइन। अहिले पछिल्लो समयमा त मान्छेहरूले केसम्म कुरा गर्छन् भने होइन, एकातिर चाहिँ पैसा र एकातिर चाहिँ संसारलाई राखेर कुराकानी गर्ने क्रममा पनि तिनीहरूले सबै भुल्ने हो कि कहाँ पैसा, तिनीहरूको लागि के पैसा होइन, तिनीहरूको लागि के पैसा भन्नु, के सम्पत्ति भन्नु, तिनीहरूको लागि चाहिँ सम्बन्ध के हो कसरी भन्नु होइन। तिनीहरूले फेरि मेन्टेन चाहिँ हुँदो रहेछ। अब हामीले ओलम्पिक गेममै पनि गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डलाई चाहिँ प्रपोज गरेको पनि देखियो स्वर्ण पदक लिइसकेपछि होइन। त्यो किसिमले एउटा चाहिँ सबै मेन्टेन चाहिँ एउटा समयले चाहिँ गराउँछ नै मान्छेलाई होइन। तर चाहिँ तिनीहरूको गाइडेन्स एउटा गाइडलाइन हुन्छ नि, त्यो चाहिँ नेक्स्ट लेभलको चाहिँ हुनुपर्छ कि, किनकि त्यो लेभलको भएका मान्छेहरूको चाहिँ सोच्ने कला अनि चाहिँ तिनीहरूको जीवनशैली पनि मजाकै हुन्छ कि, राम्रो हुन्छ। किन यस्तो भनिराखेको भने मैले कुनै पनि क्षेत्रमा अग्रणी जसले चाहिँ लिड गरिरहेको छ, भूमिका खेलिरहेको छ नि त, तिनीहरूले एज अ जीवनको भोगाइ छ अथवा चाहिँ जीवनको जुन मर्म छ नि त्यो एकदमै बढी बुझिरहेका हुँदो रहेछन् कि। एकदम गहिराई भन्ने कुरा चाहिँ भेट्टाउनु पर्दो रहेछ। जुनसुकै कुराको पनि गहिराई भेटिएन भने हामी चाहिँ समतलमा एउटा चाहिँ सामान्य कुराहरूमा चाहिँ हेर्ने, त्यसपछि चाहिँ फ्याट छोडिदिने, अर्कोमा जान्छौँ नि त। यसले चाहिँ अब लाइफ त चलिहाल्छ, तर चाहिँ हामीलाई चाहिँ एज अ डिप थिङ्किङ गराइराख्न, सोचिराख्नको लागि चाहिँ छेकिरहेको हो कि जस्तो चाहिँ लाग्छ। निरन्तरता, निरन्तरता, निरन्तरता भन्ने नै मुख्य कुरा आयो त्यहाँ चाहिँ। निरन्तरता शब्द निरन्तरता भए तापनि त्यो निरन्तरतालाई ल्याउनको लागि चाहिँ धारणा, तिनीहरूको चाहिँ जीवनयापन कस्तो छ त्यहाँको, त्यसले चाहिँ कस्तो किसिमको जीवनयापन गर्दै आइरहेको छ, पहिला चाहिँ उसको चाहिँ जेनेटिक कोडहरू चाहिँ के कस्तो थियो होइन, त्यसले सबले अहम भूमिका खेल्ने कुरा भइहाल्यो। तर चाहिँ एज अ अहिले पछिल्लो समयमा जे होस् मान्छेहरूले भौतिकवादी, आध्यात्मिकवादी भनेर जति धेरै ठुला कुरा गरे तापनि होइन, जसरी जिए तापनि हुन्छ कि मान्छेहरूले चाहिँ आफ्नो ह्याप्पिनेस चाहिँ भेट्टाउनु पर्यो। ह्याप्पिनेस भनेर चाहिँ आध्यात्मिकमा मात्र पनि हुन्न होइन, भौतिकवादमा पनि हुन्न, जहाँ पनि जस्तोमा पनि हुनसक्छ कि ह्याप्पिनेस। त्यो ह्याप्पिनेस चाहिँ भेट्टाउनु पर्यो। अब एउटा मान्छेलाई स्वर्ण पदकको लागि त्यति दौडिरहेको छ होइन, भनेपछि त्यसले स्वर्ण पदक ल्याउनु भनेर चाहिँ कुनै पनि पदक जित्नु भनेको त त्यसको लागि त ह्याप्पिनेस भएन भनेको भइहाल्यो नि, एउटा पोइन्टको लागि भयो। अब चाहिँ त्यो मान्छेले चाहिँ जीवन चाहिँ बुझि नै रहेको हुन्छ कि कस्तो मेन्टेन गरिरहेको हुन्छ त्यसको लाइफ स्टाइल। मैले यसरी रिसर्च गरेर अथवा चाहिँ कुनै डाटाहरू हेर्नुभयो भने तपाईँहरूले चाहिँ सजिलैसँग भेट्टाउन सक्नुहुन्छ जस्तो लाग्छ। अनि हाम्रो देश इन्डियाले त धेरै प्रगति गरिसकेको छ, अहिले त इन्डिया टप लेभलमै छ होइन। अब इन्डियाले सायदै अलि पछिल्लो समयमा चाहिँ लिड नै गर्छ होइन। चाइनाले चाहिँ अब अहिले त अब चाइना भनौँ न होइन, चाइनाले त गरि नै राखेको छ, अमेरिकाले सधैँ पहिलादेखि नै गरिराखेको कुरा भयो। अब चाहिँ इन्डिया पनि उदयमान शक्तिको रूपमा चाहिँ प्रस्तुत भइसकेको छ होइन, जुनसुकै फिल्डको लागि पनि। अनि यस्तै गरेर हाम्रो नेपालले पनि त्यो तरिकाको चाहिँ गाइडलाइन, त्यो तरिकाको चाहिँ संस्कृति होस् भन्न चाहन्छु। यहाँसम्म हेरिदिनु एकदमै खुसी लाग्यो। Thank you so much. Okay.